यातना दिएको आरोपमा पक्राउ परेका आशिष देउलामाथिको अनुसन्धान प्रहरीले टुङ्ग्याएको छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 1 घर भएका देउला सहित चारजनामाथि अनुसन्धान सकेर जिल्ला प्रहरी परिसर काठमाडौँले जिल्ला सरकारी वकिल कार्यालयमा फाइल बुझाएको हो। परिसरको मुद्दा शाखाका प्रमुख डीएसपी हरि खतिवड़ाका अनुसार बिहिबार अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइएको छ। उहाँका अनुसार देउलासहित टोखा नगरपालिका वडा नम्बर 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको त्रियुगा नगरपालिका गाईघाट घर भएका 22 वर्षीय ओजस्वी तामाङ र चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19 घर भएका 22 वर्षीय साजन गुरुङलाई ज्यान मार्ने उद्योग र शरीर बन्धकको कसुरमा मुद्दा चलाउनु पर्ने राय प्रहरीले दिएको छ। घरमा बन्धक बनाएर यातना दिएको, शरीर बन्धक र ज्यान नै जाने गरी चरम यातना दिएकाले दुईवटा कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको राय छ। प्रहरीको प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गर्नेछ। उनीहरू चारैजनालाई प्रहरी परिसरको टोलीले भदौ 18 गते बुढा नीलकण्ठ स्थित देउलाको घरबाट पक्राउ गरेको थियो। उनीहरू विरुद्ध दुई युवकले जाहेरी दिएका छन्। उनीबाट एक युवती समेत पीडित भएको खुलेको थियो, तर आफू काठमाडौँ बाहिर रहेको भन्दै उनले जाहेरी दिइनन्। देउला छुटेको अवस्थामा झन यातना दिन सक्ने भन्दै ती युवतीले डरले जाहेरी नदिएको प्रहरी अधिकारीहरू बताउँछन्। जाहेरी नदिएकी ती युवती एक युवकलाई देउबाले एकै दिन वैशाखमा काठमाडौँको क्षेत्रपाटीबाट गाडीमा राखेर बुढा नीलकण्ठ स्थित आफ्नो घरमा लगेका थिए। पानीको पाइप जोड्ने पन्यु तताएर शरीरको पछाडिको भागमा उनीहरूलाई डामिएको आरोप देउलामाथि छ। त्यसैगरी अर्का एक युवालाई लगनटोल स्थित एक घरमा लगेर यातना दिएको आरोप देउलासहित पक्राउ परेका चारैजनामाथि छ। देउलाले नाइट क्लबमा जाँदा नकाब लगाउँथे। तालु खुइलिएको, अनुहार चाउरिएको वृद्ध पुरुष देखिने नकाब लगाएर रोमान्स गर्थे। उनले युवतीसँग रोमान्स गरेका भिडियो र तस्बिरहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने गरेका थिए। यस्तो रोमान्स गर्ने बेलामा अरूले नचिनुन् भनेर उनले नकाब लगाउने गर्थे। नाइट क्लब लगेर रमाइलो गराएका व्यक्तिलाई नै देउलाले चरम यातना दिने गरेको आरोप लागेको छ। पीडितहरू देउलाका पूर्व चिनजानका व्यक्ति हुन्। क्रूर बनेर बिना कारण निर्दोष व्यक्तिलाई यातना दिएकाले उनी मानसिक रूपमा पूर्ण ठिक नभएको प्रहरी अधिकारीहरू बताउँछन्।